तपाईहरु सम्पूर्ण परमेश्वरका प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा म पास्टर ज्योति कुमार सुनवारको जय मसीह। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी विशेष गरिकन परिणाममुखी प्रार्थना भन्ने विषयमा हेर्न जाँदैछौँ र यही क्रममा बाइबल धर्मशास्त्रबाट पहिलो सामुएल 1:4 देखि लिएर 20 पदसम्मलाई हामी हेर्नेछौँ। जब जब तपाईँ हामीले प्रार्थनाको विषयमा कुराकानी गर्छौँ, प्रार्थना भन्ने बित्तिकै परमेश्वरले हामीलाई दुःखको बेलामा, अभावको बेलामा, कष्टको बेलामा, बिछोडको बेलामा, अशान्तिको बेलामा अनि हामीलाई विभिन्न प्रकारको अभाव भएको बेलामा, विभिन्न प्रकारको रोग बिमारले गाँसेको बेलामा, आशा नभएको अवस्थामा अनि हामी विभिन्न परिस्थितिहरू भएर गएको अवस्थामा मात्रै परमेश्वर हामीलाई प्रार्थना गर्न भन्नुभएको छैन। परमेश्वरले त हामीलाई निरन्तर, लगातार, खरुन्दार सब समय पवित्र आत्मामा हामीलाई प्रार्थना गर्न भन्नुभएको छ। प्रिय मित्रहरू, यसको अर्थ यही हो कि प्रार्थना चाहिँ साँचो क्रिस्चियनहरूको जीवनशैली हुनुपर्छ। प्रार्थना बिना चाहिँ क्रिस्चियनहरू बाँच्न सक्दैनन्, किनभने प्रार्थना चाहिँ क्रिस्चियनहरूको आत्मिक जीवनको श्वास प्रश्वास हो अनि प्रार्थना चाहिँ आत्मिक हतियार पनि हो। अनि प्रार्थना गरिँदाखेरि चाहिँ विशेष गरिकन परमेश्वर र उहाँका मानिस बीचमा अर्थपूर्ण बातचित हुनुपर्छ, अर्थपूर्ण कुराकानी हुनुपर्छ, त्यसलाई प्रार्थना भनिन्छ। जब त्यस्तो खालको प्रार्थना हुन्छ, त्यो प्रार्थनाले चाहिँ परिणाम लिएर आउँदछ, त्यो प्रार्थनाले चाहिँ परिवर्तन लिएर आउँदछ। अनि त्यस्तै प्रार्थना चाहिँ हामी यो खण्डमा हन्नाको प्रार्थना हामी देख्छौँ अनि हन्नाको प्रार्थना चाहिँ परिणाममुखी प्रार्थना भएको कुराहरू हामी यहाँ पाउँदछौँ। सबैभन्दा पहिला त्यसै कारण हामीले हन्नाको परिवार बारेमा अलिकता हामीले बुझ्न जरुरी छ, जुन कुरा यो खण्डमा उल्लेख गरिएको छ। यहाँ हामी के देख्छौँ भने एल्कनाका दुईवटा श्रीमती भएको हामी देख्छौँ। सबैभन्दा पहिलो श्रीमतीको नाम चाहिँ हन्ना उल्लेख गरिएको छ, त्यसपछि कान्छी श्रीमतीको नाम चाहिँ पनिन्या भनेर बताइएको छ। यहाँ एल्कनाले एउटा ठुलो गल्ती के गरेका छन् भनेदेखि उनले जेठी श्रीमती विवाह गर्दा गर्दै पनि उनले कान्छी श्रीमतीलाई विवाह गरेका छन्, किनभने जेठी श्रीमतीको विवाह गरिसकेपछि पनि धेरै लामो समयसम्म बच्चा भएन, जसको कारणले उनले कान्छी श्रीमती विवाह गरेर कान्छी श्रीमतीको चाहिँ बालबच्चाहरू भएको हामी देख्छौँ। तर त्यसको परिणामस्वरूप उनको परिवार चाहिँ विभाजित भएको हामी यहाँ देख्छौँ। उनको परिवार विभाजित भएको अवस्थामा पनि उनले राम्रो कुरा चाहिँ के गरेको हामी देख्छौँ भने सम्पूर्ण आफ्नो परिवारलाई चाहिँ उनले परमेश्वरमा उनले अगुवाई गर्ने कोसिस गरिराखेको हामी यहाँ पाउँछौँ। र उनको विभाजित परिवार त्यहाँ भएको अवस्थामा सबैभन्दा कष्ट पीडा चाहिँ त्यसै कारणले गर्दाखेरि हन्नालाई यहाँ भएको हामी पाउँछौँ। किन हन्नालाई चाहिँ त्यहाँ पीडा भएको छ त्यो परिवारमा, किन उनलाई कष्ट भएको छ त्यो परिवारमा भनेदेखि हन्नाको चाहिँ बाल बच्चा भएन, जसको कारणले उनको सौता पनिन्याले जहिले पनि हन्नालाई हेला गर्न थालिन्, दुःख दिन थालिन्, पीरमा पार्न थालिन्, कष्ट दिन थालिन् र उनले होच्याएर व्यवहार गर्न थालिन्। तर हन्नालाई जुन प्रकारको हन्नाको बच्चा भएको थिएन, त्यो चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नका लागि परमेश्वरले नै हन्नाको कोखलाई चाहिँ उहाँले बन्द गर्नुभएको थियो। र त्यो अवस्थामा हन्ना चाहिँ पीडामा बसेकी थिइन्, किनभने उनलाई परमेश्वरबाट यो कोख बन्द गरेको भन्ने कुरा थाहा थिएन। हन्नाको श्रीमान एल्कनालाई पनि थाहा थिएन, हन्नाको सौता पनिन्नालाई पनि थाहा थिएन, तर परमेश्वरलाई थाहा थियो। अनि त्यो अवस्थामा हन्ना चाहिँ पीडामा बसिराखेकी थिइन्। अनि हन्नाको लागि चाहिँ उनको परिवारभित्र एकदमै गाह्रो एउटा परिस्थिति थियो। तरै पनि हन्नाले कहिल्यै पनि आफ्नो श्रीमानसँग झगडा गरिनन्, आफ्नो सौतासँग झगडा गरिनन् अनि कहिले पनि उनी घरबाट निस्केर उनी गइनन्। अचम्मको कुरो हामी त्यहाँ देख्न सक्छौँ। अनि उनको श्रीमानले पनि, उनको श्रीमान एल्कनाले पनि हन्नालाई, तिमी बाँझी भयो, तिमीले बच्चा जन्माउन सकेनौ मेरो लागि, तिमी यो घरमा बस्न आवश्यक छैन, मैले कान्छी श्रीमती ल्याएँ, उनबाट सन्तानहरू भए भइगयो, तिमी जहाँ जान्छौ जाऊ भनेर एल्कना उनका श्रीमान, हन्नाका श्रीमानले पनि हन्नालाई त्यस्तो व्यवहार गरेनन्। त्यसको सट्टा त हन्नाको बच्चा भएन, हन्ना दुःखमा पर्यो, हन्ना हेलामा पर्यो भनेर उनको श्रीमान एल्कनाले एकदमै धेरैभन्दा धेरै हन्नालाई माया गरे। हन्नाको साथमा सबै दुःख, अभाव, कष्टमा उनको श्रीमान खडा भए।
र हन्नालाई उनले हर समय साथ दिए। तर एल्कानाको साथ हन्नालाई त्यसरी भए पनि, एल्कानाको वास्ता हन्नालाई भए पनि, एल्कानाको सम्पूर्ण प्रकारले उनको साथमा भएर, उनको साथमा उभिएर खडा भए पनि हन्नालाई त्यो कुराले पुगेको थिएन। किनभने हन्नालाई उनलाई आफ्नै सन्तान चाहिएको थियो, हन्नालाई छोरा चाहिएको थियो। हन्नाले छोरा उनको श्रीमानको लागि दिन चाहन्थिन्। त्यसै कारण त्यो पीडामा उनी थिइन्। र हामी देख्न सक्छौँ कि एल्कानालाई चाहिँ आफ्नो परिवारलाई डोराउने क्रममा चाहिँ उनले चाहिँ वर्षको एक पटक चाहिँ परमेश्वरको भवनमा गएर आराधना गर्ने, त्यसपछि बलि चढाउने काम एल्कानाले गर्ने काम गर्थे। र त्यही क्रममा हन्ना, उनका अर्की श्रीमती पनिन्ना र छोराछोरी सबै परिवार लिएर चाहिँ एल्काना चाहिँ परमेश्वरको भवनमा गए। परमेश्वरको भवनमा गएर आराधना गरे, परमेश्वरलाई उनीहरूले बलि चढाए। र त्यो क्रममा बलि चढाएपछि एल्कानालाई चाहिँ जति पनि कुराहरू उनले आफ्नो कान्छी श्रीमतीलाई उनले दिन्थिन्, कान्छी श्रीमतीपट्टिका बालबच्चालाई दिन्थिन्, त्यसको दोब्बर चाहिँ उनको जेठी श्रीमती हन्नालाई दिने गर्थे उनले। र उनले असाध्यै माया गर्थे। तर उनको मायाले मात्रै हन्नाको जीवनमा शान्ति आनन्द भएर बस्न सकेनन्, किनभने उनको सौताले चाहिँ उनलाई त्यस्तो अवस्थामा चाहिँ असाध्यै दुःख दिने गर्थिन्, असाध्यै पीडामा राख्ने गर्थिन्, असाध्यै उनले होच्याउने हेला गर्ने काम गर्थिन्, किनभने उनको बच्चा भएन भनेर। र त्यही क्रममा कतिपटक हन्नाले परमेश्वरको भवनमा गएर पनि, परमेश्वरको आराधना गर्ने ठाउँमा गएर पनि, अनि बलि चढाउने एउटा कुराहरू गरे पनि हन्नाको जीवनमा अशान्ति भइरहेको थियो। र हन्ना रुन्थिन् र कतिपटक उनले खाना पनि खाँदिनथिन्। र त्यही क्रममा चाहिँ उनका श्रीमान एल्कानाले चारवटा प्रश्न हन्नाले गरेका छन्। हन्ना, तिमी किन रोइरहन्छौ? तिमी किन खाना खाँदिनौ? तिमी किन पिरमा बसिराख्छौ? के म 10 जना तिम्रो छोराहरू बराबर छैन र म? किन तिमी यति साह्रो कष्टित भएर जीवन बिताइराख्छौ? अनि हन्ना आफ्नो श्रीमानसँग बोल्दिनन्। हन्नाले आफ्नो सौताले उनलाई दिएको कष्ट, दुःख, पीडा, उनलाई छेडेको कुराको सम्बन्धमा उनले बताउँदिन। तर त्यसको सट्टा सबै कुरा भन्नको लागि अब उनले एउटै बाटो रोज्छिन्, त्यो हो परमेश्वर कहाँ गएर सबै कुराहरू पोखाउने, परमेश्वर कहाँ गएर सबै कुरा भन्ने। अनि उनी जुरुक्क उठेर गएर उनी परमेश्वरको भवनमा गएर परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्न सुरु गर्छिन् हन्नाले। र प्रार्थना गर्ने क्रममा सबैभन्दा पहिला उनले परमेश्वरमा सम्बोधन सहितको प्रार्थना गर्छिन्। यसको अर्थ यही हो कि अब सम्पूर्ण विश्वास, सम्पूर्ण भरोसा, सम्पूर्ण आशा, सबै थोकका महान स्रोत तपाईँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हो। र त्यसरी परमेश्वरलाई सबैभन्दा पहिला सम्बोधन गरेर उनले प्रार्थना गर्छिन्। र दोस्रो कुरा उनले हन्नाले प्रार्थना गर्दाखेरि उनले आँसु सहित प्रार्थना गर्छिन्। आँसु तब आउँछ जब तपाईँ मेरो हृदयमा चोट लाग्छ। आँसु तब आउँछ जब तपाईँ मलाई भित्रपट्टि असर परेको हुन्छ। अनि हन्नाको हृदयभित्र चोट थियो, हन्नालाई भित्र असर परेको थियो, पीरमा थिइन्, अशान्तिमा थिइन् र परमेश्वरको चरणमा गएर उनले आँसु सहित नै परमेश्वरसँग बिन्ती भाव गरिन्। त्यसको अर्थ के हो? उनको हृदयबाट उनले प्रार्थना गरिन्, महसुसका साथ उनले प्रार्थना गरिन्, साँचो तवरले उनले प्रार्थना गरिन् भन्ने कुरा अर्थ यसले दिन्छ। त्यसै गरी उनले प्रार्थना गर्दाखेरि चाहिँ निश्चित माग सहित उनले प्रार्थना गरिन्। उनले भने, प्रभु मलाई छोरा चाहिएको छ, प्रभु मलाई सन्तान चाहिएको छ भनेर निश्चित रूपमा परमेश्वरसँग उनले मागेर प्रार्थना गरिन्। त्यसै गरी चौथो उनले प्रार्थना गर्दाखेरि चाहिँ भाकलसहित प्रार्थना गरिन्। उनले भाकलसहित प्रार्थना गर्दा उनले के भनिन् भने, प्रभु तपाईँले मलाई अनुग्रह गरेर, तपाईँले मलाई कृपा गरेर, तपाईँले मलाई दया गरेर, तपाईँले मलाई माया गरेर, तपाईँले मलाई सम्झना गरेर तपाईँले मलाई छोरा दिनुभयो भने अनि त्यो सन्तानलाई चाहिँ प्रभु म तपाईँको हातमा फिर्ता दिनेछु र उसको उसको एउटा केसमा कहिले पनि छुरा लाइने छैन। अनि प्रभु उसलाई तपाईँको सेवा गर्न जीवनभरि नै म अर्पण गर्नेछु भनेर हन्नाले भाकलसहित उनले प्रार्थना गरिन्, प्रतिज्ञासहित प्रार्थना गरिन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै पटक यही ठाउँ हो जहाँ धेरै परिवारले हामी गल्ती गर्ने गर्छौँ। हामीले हाम्रो छोराछोरीलाई परमेश्वरलाई हामी दिएका हुँदैनौँ। हाम्रो छोराछोरीलाई परमेश्वरको सेवाका लागि हामी दिइराखेका हुँदैनौँ। हामीले पाएको सबै कुराहरू, के एउटा पैसा होस्, के एउटा जग्गा होस्, के मोटरसाइकल होस्, के एउटा घर होस्, हामी परमेश्वरको सेवाको लागि कतिपटक हामी दिइराखेका हुँदैनौँ। केवल हामी कतिपटक हामीको आफ्नो पेसाका कुराहरू हुन्, हामी परमेश्वरको सेवाको लागि कतिपटक हामीले दिइराखेका हुँदैनौँ। यहाँ हन्नाले एउटा असल उदाहरण प्रस्तुत गरेकी छन्। प्रभु, तपाईँले मलाई छोरा दिनुभयो भने मेरो लागि मात्रै त्यो छोरा हुने छैन, तपाईँको सेवाको लागि म अर्पण गर्नेछु, तपाईँको सेवा गर्नेछ त्यो छोराले जीवनभरि नै। हन्नाको प्रार्थना चाहिँ भाकलसहितको प्रार्थना थियो। त्यसै गरिकन हन्नाले प्रार्थना गर्दाखेरि चाहिँ उनले मन मनै प्रार्थना गरिन्। तपाईँलाई थाहा छ, जब एउटा व्यक्ति पीडामा हुन्छ, एउटा व्यक्ति कष्टमा हुन्छ, एउटा व्यक्ति पीरमा हुन्छ, एउटा व्यक्ति दुःखमा हुन्छ, ऊ चाहिँ स्वर उच्चारण गरेर ठुलो स्वरले कुराकानी गर्न पनि सक्दैन, कतिपल्ट पोख्न पनि सक्दैन, तर उसको जिउ कामेको हुन्छ, उसको आँखाबाट आँसु बगेको हुन्छ, उसलाई गाह्रो हुन्छ बोल्नका लागि। अनि हन्नालाई पनि त्यस्तै महसुस भयो, किनभने उनी शोकमा थिइन्, उनी पीडामा थिइन् र उनले मन मनै प्रार्थना गर्न थालिन्। उनी बोल्न सकिनन्। र त्यही कुरा चाहिँ पुजारी एलीले चाहिँ देखे। अनि त्यो कुराको साक्षी चाहिँ पुजारी एली भए त्यहाँ परमेश्वरको भवनमा। अनि त्यसपछि एलीले आफ्नै विचारले, आफ्नै सोचले अब हन्नाको बारेमा उनले विचार गर्न थाले र उनले भने, हन्ना चाहिँ पक्कै पनि दाखमतले मातिकी हुनुपर्छ, यस्तो नगर्नु पनि हो, परमेश्वरको भवनमा आराधना गर्न आएको मान्छे, बलि चढाउन आएको मान्छे भन्ने उनले सोचेर त्यही कुरा हन्नालाई भने। तर हन्नाले भने, होइन, म दाखमतले मातिकी होइन, म त पीडाले, कष्टले, दुःखले विक्षिप्त भएको हुनाले मैले परमेश्वरसँग प्रार्थना गरेकी हुँ, परमेश्वरसँग मैले भनेकी हुँ। अनि त्यसपछि जब पुजारी एलीले त्यो कुराहरू बुझे, अनि त्यसपछि हन्नालाई उनले भने, तिमीले जसरी प्रार्थना गरेका छौ, जुन विषयको लागि प्रार्थना गरेकै छौ, तिम्रो प्रार्थनालाई परमेश्वरले सुनिदिनु भएको होस्। पुजारी एलीले आशीर्वाद दिए। अनि त्यसपछि हन्ना, दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि उनी चाहिँ हन्ना चाहिँ त्यसपछि बिदा भएर त्यहाँ आफ्नो श्रीमान सँगसँगै आफ्नो घर फर्केर गए। अनि जब घर फर्केर गए, परमेश्वरले उनको प्रार्थना अघि नै सुनिसक्नु भएको थियो। परमेश्वरले उनको बाँझो कोखलाई खोलिसक्नु भएको थियो। परमेश्वरले उनको गर्भलाई खोलिसक्नु भएको थियो, जसको फलस्वरूप उनी गर्भवती भइन् र उनले बालक सामुएललाई उनले जन्म दिइन्। परमेश्वरले उनको प्रार्थनाको प्रति उत्तर दिनुभयो। अनि त्यसपछि त्यो बालकलाई उनले समय आए अनुसार उनले परमेश्वरको चरणमा आफ्नो भाकल पुरा गर्नका निम्ति लगेर उनले समर्पण गरिन् र परमेश्वरको सेवाको लागि पुजारी एलीसँगै उनले त्यहाँ राखिन्, उनले दिइन् र उनले धन्यवादको प्रार्थना परमेश्वरलाई चढाइन्, किनभने परमेश्वरले उनको प्रार्थनाको परिणाम दिनुभएको थियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई उहाँका उद्देश्य पुरा गर्नका लागि हन्नालाई जस्तै विभिन्न परिस्थितिहरू भएर हामीलाई कतिपटक लैजानुहुन्छ र हामीको घटी कमी, हाम्रो खाँचो जे जति कुरा छन् परमेश्वर त्यो कुराहरू बुझ्नुहुन्छ। र जब हन्नाले जस्तै हृदयबाट साँचो तरिकाले परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ र परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ। र त्यो जवाफ हुनसक्छ आजै हुनसक्छ, भोलि हुनसक्छ, पर्सि हुनसक्छ, एक महिनापछि पनि हुनसक्छ, एक वर्षपछि पनि हुनसक्छ, तर परमेश्वरले आफ्नो उद्देश्य अनुसार आफ्नो समयमा हामीलाई परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यसै कारण आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु अन्तमा कि कि तपाईँ जुनसुकै परिस्थिति भएर किन नजानु भएको होस्, जुनसुकै अवस्था भएर किन नजानु भएको होस्, हन्नाले जस्तै हृदयबाट, साँचो ढङ्गबाट तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ विभाजित परिवारमा हुनुहुन्छ होला, तपाईँ कठिनाइ भएर जानुभएको होला, तर तपाईँले परमेश्वरमा आफ्नो जीवन अर्पण गरेर तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थना सुनेर तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। प्रभुले तपाईँहरू सबैजनालाई तपाईँको प्रार्थनाको उत्तर दिनुभएको होस्, मेरो यही प्रार्थना छ र हामी सबैलाई प्रभुले कठिन घडीमा सम्हाल्नु भएको होस्। जय मसीह।